आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार दर्शकवृन्द, आजको 6 प्रश्नमा जेनजी आन्दोलनपछि मुलुकको अबको अर्थतन्त्र र मुलुकको राजनीतिले कुन बाटो लिन्छ या लिँदैछ भन्ने विषयमा चर्चा गर्नेछौँ। र युवा पुस्ताको आन्दोलनले मुलुकमा सुशासनको माग गरेको छ। भ्रष्टाचार, बेथिति र विकृतिको अन्त गर्दै मुलुकलाई एउटा विकास र समुन्नतिको बाटोमा लिएर जानुपर्ने युवा पुस्ताको माग रहेको छ। आज मुलुकमा बेरोजगारी, गरिबी र आज समानता र विपन्नताको खाडल पनि बढिरहेको छ। यस अर्थमा युवा पुस्ताको माग अनुसार अब मुलुकका राजनीतिक दलहरू र सरकार अगाडि बढ्ने अपेक्षा गरिएको छ। जेनजी आन्दोलनले उठाएका प्रमुख मुद्दाहरू र त्यसपछि अब मुलुकले कसरी एउटा आर्थिक बाटो, समुन्नतिको बाटो लिएर अगाडि बढ्छ, कुन बाटोमा मुलुक अगाडि बढ्छ भन्ने विषयमा आज हामीसँग प्राध्यापक डाक्टर पुष्कर बज्राचार्य अर्थशास्त्रीलाई निम्ताएका छौँ। ट्रान्सफर्मिङ नेपालका पुस्तकका लेखक पनि हुनुहुन्छ डाक्टर बज्राचार्य। त्यसैगरी मोहनदास मानन्धर र रोजन बज्राचार्यले लेख्नुभएको यो पुस्तकको बारेमा नि आज हामी चर्चा गर्नेछौँ। नेपालको कसरी आर्थिक विकासलाई अगाडि बढाउने भन्ने विषय पनि आजको विषय रहेको छ। सरलाई सबभन्दा अगाडि स्वागत छ सर।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक,
चाडपर्व कस्तो भयो?
एज युजुअल
यस्तै चल्यो होइन सर?
यस्तै यस्तै हो।
अब यो पुस्तकको बारेमा नि हामी चर्चा त गर्नेछौँ। योभन्दा अगाडि युवा पुस्ताले भदौ 23 र 24 गरेको आन्दोलनपछि मुलुक एउटा नयाँ बाटोमा, करेक्सनको बाटोमा भनौँ न, युवाको माग बमोजिम जानुपर्ने अवस्था पनि छ। अब के भन्नुहुन्छ, अर्थतन्त्र त निकै अप्ठ्यारो अवस्थामा छ, आर्थिक विकासका कुराहरू भएका छैनन्। सर अर्थविद अर्थशास्त्री हुनुहुन्छ,
निश्चित रूपमा पनि यो ठुलै ट्रान्जिसनको फेज हो। गहिरो अवस्था पनि अप्ठ्यारो नै छ, गर्नुपर्ने धेरै छ। तर अब के भयो के भएन भनेर कुरा गर्नुभन्दा पनि तिनवटा कुरा गर्न मन लाग्यो मलाई। यो पहिलो त यो जति पनि छ त्यसको फाउन्डेसन हाम्रो किताबमा पनि अहिले नै म छु, good governance, corruption free good governance चाहिँ नै कम्पलसरी हो भनेर हामीले त्यसको निम्ति एउटा अलग्गै च्याप्टरमा लामै डिस्कसन गरेका छौँ र कसरी गर्ने समेत गरेको छौँ। यस कारणले युवा पुस्ताले जुन चाहिँ नि कुरा उठायो त्यो अत्यन्त सही हो र त्यो चाहिँ नि हुनै पर्थ्यो। र हामीले लोकतन्त्र प्रजातन्त्र जेसकै भन्ने पनि यो 30-35 वर्षमा जुन ल्यायौँ यो त राम्रोसँग गर्न नसकेको विचलन भएको यही हो। त्यसले गर्दाखेरि यो त चाहियो चाहियो, किनभने नत्र हामीले जति पैसा ल्याए पनि पैसाको हिसाबले त भनौँ नेपालमा 2046-47मा 60 अरब रुपियाँको मात्रै राजस्व भएको देश आज चाहिँ नि 1300-1400 अरब त पुग्यो नि। तर त्यसबाट हामीले लगानी गरेर के पायौँ भन्ने कुराहरू कम छ। त्यसैले गर्दाखेरि यहाँ गर्नुपर्ने पहिलो त गुड गभर्नेन्स चाहियो चाहियो। त्यो गुड गभर्नेन्स भनेको दुईवटा कुरामा लेख्न चाहन्छु, भन्न चाहेको छु मैले। एउटा त करप्सन फ्री, करप्सन त हुनै भएन, बरु त्यसको निम्ति अनेक ऐन कानुन इत्यादिको मात्रैले पुगेन, यो व्यवस्थापकीय पनि व्यवस्था राम्रो हुनु पर्यो, गभर्मेन्ट आफैले, लिडर आफैले पनि एक्जाम्पल बन्न सक्नु पर्यो र प्र्याक्टिसमा मोनिटरिङ र त्यो चाहिँ पनि त्यही सघन रूपमा हुन सक्यो भने मात्रै यो हुनसक्छ। एक दोस्रो चाहिँ नि पिपलले चेन्ज फिल गर्नु सक्नुपर्छ। चेन्ज त गऱ्यौँ हामीले, 47, 46, 47मा चेन्ज भयो, 63मा चेन्ज भयो, तर जनताले फिल चाहिँ नि गर्न सकेन, भोट दिनेहरू बाहेक र निकायहरू चाहिँ नि जुन प्रकारका बनेछ त्यसबाहेक सरकारले दिने सेवा र आपूर्तिहरूमा हामीले अनुभव गर्न सकेनौँ। सबभन्दा पहिले गर्ने त्यही हो, किनभने ग्रोथ गर्नको निमित्त, डेभलप गर्नको निमित्त गरिबी नै हटाउन केही समय लाग्छ। कुनै पनि देशले छोटो अवधिमा गर्न सक्दैन, तर सरकारले दिने सेवा त एक सेकेन्डमा चेन्ज हुनसक्छ नि, सिस्टम चेन्ज भएपछि।
यो जेनजी आन्दोलनको मर्म के त? यो जस्तो यहाँले सरले भन्नुभयो नि, हामीले जनताले अनुभूति हुने गरी परिवर्तन दिन सकिएन। राजनीति 46, 47 अनि सर नजिकबाट हेर्नुभयो होइन, अर्थतन्त्रको विभिन्न पक्षमा रहेर काम गर्नुभएको छ।
63को पनि हेर्नु,
यति ठुलो हामीका परिवर्तनहरू भइरहेका छन्, तर हरेक 10-10 वर्षमा, 12-15 वर्षमा यो ठुलो क्रान्ति, एउटा विद्रोह भइरहेको छ, किन?
यो यसमा दुईवटा मैले अब परिवर्तन गर्ने भनेको त्यही डेभलप गरेर परिवर्तन गर्ने, रिडिस्ट्रिब्युसन र इक्विटीका सिद्धान्तबाट परिवर्तन गर्ने भनेको अलिकति समय लाग्छ। संसारमा 10-20 वर्ष 20 वर्षभन्दा कममा कसैले पनि गरेका छैन। त्यस कारणले त्यो अरूले गरेको कुरा नगरिकन म, तर सरकारले दिने सेवामा त तुरन्तै परिवर्तन हुन सक्छ नि। त्यो भनेको के भने जति प्रोसेस र डकुमेन्ट्स मिलाउनु पर्यो त्यो मिल्न साथै एक सेकेन्डमा उसले सेवा पाउनु पर्यो नि। त्यो चाहिँ नि गुड गभर्नेन्सको पार्ट हो। अझ त्यहाँ करप्सन पनि हुनु भएन, एक्स्ट्रा कस्ट पनि हुनु भएन र उसले चाहिँ नि सेवा पाउनु पर्यो। र अब चाहिँ नि नेपालमा चाहिँ नि चेन्ज भयो भन्ने जनताले फिल त्यस बेला गर्छ। अनि यो भनेको केन्द्रीय सरकारले होला, स्थानीय सरकारले होला, प्रादेशिक सरकारले, जम्मै तहमा हुनुपर्छ। किन
भने स्थानीय तहदेखि प्रदेश सरकार अथवा सिंहदरबारदेखि गाउँसम्म भ्रष्टाचार बढ्यो, कर्मचारी तन्त्र बढी भ्रष्टाचारमा, जस्तो हामी राजनीतिक तन्त्रलाई पनि गाली गरिरहेछौँ, त राजनीतिक तन्त्रसँगै यो कर्मचारी तन्त्र पनि त जोडेर आयो नि त,
एकदम जोडिएर आयो। त्यसैले मैले भने यो भ्रष्टाचार त हुनै भएन। भ्रष्टाचार नियन्त्रण गर्ने त अनेक उपायहरू छन्। मैले त्यो पनि कुरा गरेका छौँ, हामीले मिस्टेक पनि गरेका छौँ। जस्तै 1993-94 चाहिँ नि वर्ल्ड ब्याङ्कले भनेर तिमीहरूको तलब असाध्यै कम भयो भनेर डबल नै गर्यो, तर प्रतिबद्धता लिएर गरेन। हामी तिमीहरूले यो गर्नुपर्छ, अब यसरी चाहिँ नि तिमीहरूको स्यालेरी होला, एलाउन्स होला, फाइदा होला, फेसिलिटिजहरू बढाउँछौँ भन्ने खालको गरेर गर्नुपर्ने। त्यस कारण त्यो प्रकारको गर्नलाई पहिला फेरि हाम्रो पनि उत्तिकै बलियो हुनु पर्यो। त्यसैले गर्दाखेरि यदि करप्सन फ्री र राम्रो गभर्नेन्स हुनासाथै एक राजस्व योभन्दा धेरै बढी उठ्न सक्छ। राजस्वको चुहावटमा चाहिँ नि ठुलो करप्सनको ठुलो हात छ, ब्याड गभर्नेन्सको ठुलो हात छ। यो त तपाईँले पनि अनुभव नै गरेको होला। त्यस कारणले एउटातिर राजस्व बढ्ने, दोस्रो चाहिँ नि तपाईँले त्यो खर्च गर्नमा चाहिँ नि अहिले चाहिँ नि हाम्रोमा कमसेकम 40% मान्छेले त डबल पनि लाग्छ इत्यादि कुराहरू गर्छन्, तर मैले कमसेकम 40-45% बढी लाग्छ। भनेपछि त्यो कम हुनासाथ त हामीले 40% त बढी काम गर्नु सक्ने हुन्छ नि। 100को सट्टा 140, अहिले 4 दशमलव, त्यस कारणले 4.12 को ग्रोथलाई 40% बढायो भने तपाईँ 6%तिर पुग्न सक्नुहुन्छ। र 6%ले 20 वर्षमा चाहिँ नि तपाईँको चाहिँ नि 2.5 दुगुना 3 दुगुनासम्म पर क्यापिटल इन्कम इम्प्रुभ हुनसक्छ। यस कारणले एकातिर यो प्रकारको हामीले ग्रोथ गर्नु सक्नुपर्छ, दोस्रोतिर इक्विटीमा ध्यान दिनै पर्ने हुन्छ। अब पहिला पहिला भए हामी पहिला ग्रोथ गरौँ, विकास गरौँ, अनि चाहिँ नि हामी गरिबीको कुराहरू, कमजोर क्षेत्रका कुराहरू, पछाडि परेका वर्गका कुराहरूलाई ध्यान दिउँ भन्ने खालका गरेका छौँ। अब हामीले धेरै पर्ख्यौँ र कसैमा पर्खने धैर्यता छैन। अब असमानता असाध्यै बढ्यो, धनीको गरिबको बिचको खाडल पनि बढ्यो, खाडल मात्र बढेन, अपर्च्युनिटी पाउन सक्ने सम्भाव्यता समेत बढ्यो।
असमानता बढ्यो निकै नै, धनी र गरिब बिचको खाडल बढ्यो।
जसले गर्दाखेरि यिनीहरू पछाडि परेको सधैँभरि पछाडि नै पर्ने भन्ने सम्भावना पऱ्यो। जसकोसँग चाहिँ नि केही चाहिँ नि एक्सेस छ तिनीहरू अगाडि नै मात्रै, यिनीहरू मात्रै अगाडि बढ्ने भन्ने खालको आएको हुनाले नै हामीले इक्विटीलाई ध्यान दिनुपर्ने। त्यस कारणले इक्विटीलाई गर्न साथै ग्रोथ अलिक कम हुन्छ, त्यसमा कुनै शङ्कै छैन, तर त्यही ब्यालेन्स गर्नुपर्छ। मेरो आर्ग्युमेन्ट नै त्यही हो।
अब म अलिकति अब सर अर्थशास्त्री एउटा व्यवस्थापनविद पनि भएको नाताले जेनजी आन्दोलन, युवा पुस्ताको आन्दोलनमा जुन किसिमको क्षति नोक्सानी भनौँ सरकारी पक्षको भयो अथवा निजी क्षेत्रको भयो होइन, आम नागरिकको तहमा नै भयो, यति ठुलो क्षतिबाट हामी कसरी माथि उठ्ने त? अबको दिनमा हाम्रो अर्थतन्त्रको अवस्था के छ, जस्तो अबको हाम्रो बेरोजगारी कति बढ्छ, राजस्व सरकारले उठाउन सक्दैन भने के हुन्छ?
यसमा धेरै प्रश्न गर्नुभयो तपाईँले, एउटै प्रश्नमा 10वटा प्रश्न भयो। म 3-4वटा कुरा गर्न चाहेँ। अघि तपाईँले एउटा त 10-15 वर्षमा आन्दोलन भन्ने कुरा गर्नुभएको थियो, त्यसमा म एउटै मात्रै कुरा, हामीले पिपलले फिल गर्ने, महसुस गर्ने, रियलाइज गर्ने, चेन्ज गर्न सक्यो भने तिनीहरूले पनि पर्खन्छन्। त्यस कारणले यो good governance, corruption free good गभर्नान्सकै पाटो भयो। अब क्षति थुप्रै भएको छ। मैले योभन्दा अगाडि पनि कुरा गरेको थिएँ, भौतिक क्षति त भयो भयो, मेरो अनुमानमा 200 अरबभन्दा बढी नेपाल 10 वर्षपछि पुगेको छ भन्ने कुरा पनि गऱ्यौँ। तर त्योभन्दा विश्वासको सङ्कट चाहिँ नि बढी भयो। यसलाई अनि बनाउनु सक्नु पर्यो सबभन्दा बढी। त्यो भनेको जस्तै अहिले थोर थोरै गुड गभर्नान्सको तपाईँहरू मिडियाले पनि भन्न थालेको छ, गभर्नेन्समा थोरै इम्प्रुभ भएको छ, किनभने गडबड अलि सुनिया छैन र जसरी हुनुपर्ने त्यतातिर चाहिँ उहाँहरूले ध्यान दिएको, यो गभर्मेन्ट सरकारले ध्यान दिएको जस्तो महसुस भयो।
भनेको भ्रष्टाचारको तत्काल अन्त हुनु पर्यो,
त्यस कारणले भ्रष्टाचार त अन्त हुनै पर्यो र तर त्यो मात्रै गरेर पुगेन, त्यो सिंहदरबारदेखि पालिकासम्म अन्त हुनु पर्यो।
त्यो भनेको पालिकादेखि सिंहदरबारसम्म अन्त हुनु पर्यो नि।
दोस्रो चाहिँ नि यिनीहरूको क्षमता पनि बढ्नु पर्यो। मान्छेलाई चाहिँ कुराएर यो कहिले यो एकजना छैन, यो डकुमेन्ट छैन, अथवा 5वटा डकुमेन्ट भन्ने, अनि त्यो 5वटा पुऱ्याएर गएपछि ए तपाईँले त्यो ल्याउनु पर्ने भनेर अर्को नयाँ भन्ने, त्यस किसिमको त कुनै पनि हालतमा हुनु भएन। अनि यो भनेको मालपोत, भूमि प्रशासन, राजस्व, कर, भन्सार जस्तो ठाउँमाबाट सुरु हुनु पर्यो, जहाँ कि हामीले सबभन्दा बढी दुःख पाएका छौँ।
श्रम कार्यालय, यातायात कार्यालय होइन, वैदेशिक रोजगारको क्षेत्र भयो।
यातायात कार्यालय, श्रम यातायात, यस्तो तुरन्तै चाहिँ नि त्यहाँ चाहिँ नि चेन्ज हुन साथ मान्छेले फिल त गर्छ नि।
भनेको जनतालाई सेवा दिने निकायहरूमा तत्काल चाहिँ परिवर्तन आवश्यक हो, त्यो पनि सुशासन चाहियो।
पहिलो निकायहरू परिवर्तन आउनु पर्यो। त्यही सुशासन निकै त्यही हो। तपाईँले चाहिँ 5वटाको सट्टा मलाई 10वटा डकुमेन्ट चाहिन्छ र प्रक्रिया पुरा गर्नुपर्छ भने प्रक्रिया पुरा गरिसकेपछि एक सेकेन्डमा उसले सर्भिस पाउनुपर्छ।
अबको अवस्था नै सर, अब निर्वाचन गर्नु पनि सरकारको दायित्व छ होइन, अब मुलुकको लागि खर्च धान्नुपर्ने अवस्था छ, अब स्रोत साधन सीमित छ, के हुन्छ अब?
होइन, मैले अघि नै एउटा कुरा भन्न चाहेँ, एउटा त हामीले जतिले, जस्तै मैले 2006तिर एउटा अध्ययन गरेको थिएँ, नेपालको इकोनोमी 40% जति बाहिर छ, भित्र आएको छैन। अहिले मैले डबल बाहिर छ भन्ने अनुमान गरेको छु र विदेशी एक दुईवटा चाहिँ एजेन्सीले पनि भन्न थालेको छ। जस्तै वर्ल्ड ब्याङ्कले पिपिपीमा नेपालको चाहिँ नि आम्दानी जिडिपी 148 बिलियन डलर भनेर अनुमान गरेकोमा अर्को एउटा एजेन्सीले 255 बिलियन डलर छ भनेर, हाम्रो अब जस्तै 50 बिलियन डलर क्यास इन्कममा हो भन्ने छ। भनेपछि हामीले राजस्व निकै बढाउन सक्छौँ अहिलेकै आर्थिक अवस्थामा। त्यस कारणले त्यतातिर चाहिँ नि जोड्नु पर्यो,
तर अहिले सरले भन्नुभयो राजस्व छली र चुहाडको एकदम डरलाग्दो अवस्था छ।
चुहाटलाई नियन्त्रण गर्नु पर्यो, त्यो पनि गुड गभर्नेन्सकै पाटो पर्यो
अनि इन्फर्मल इकोनोमी जुन अनौपचारिक अर्थतन्त्र, अर्को कुरा चाहिँ अनि कालो धन र अकुत सम्पत्ति पार्नेहरू पनि छन् जसलाई सम्पत्ति शुद्धिकरणले केही काम गरेको देखिएन नि त।
छ, त्यसलाई पनि भित्र ल्याउनु पर्यो देशभित्र। देखेन, ल्याउन सकेको पनि त्यो पनि गर्नु। यो चिन्तै गर्न साथ त हामीसँग पैसा छैन भन्ने कुरो चाहिँ त हुँदैन।
हाम्रो इन्फर्मल इकोनोमीको समस्या के रहेछ सर? सरले यति लामो अध्ययन गर्नुभएको छ,
होइन, इन्फर्मल इकोनोमीमा त सिम्पल, तपाईँले एकदम सिम्पल गर्नुहोस्, गाह्रो नगर्नुहोस्, अनि भित्र आउँछ। सुरुमै गाह्रो गर्नुभयो भने त उहाँहरू बाहिर बसेर केही पनि नहुने, दण्ड नहुने, पनिसमेन्ट नहुने, अनि भित्र आउनलाई गाह्रो गर्ने भयो भने त कोही पनि भित्र आउन चाहँदैन।
त्यो भनेको चाहिँ के हो? त्यो
त्यो भनेकै फेरि गभर्नेन्ससँग आयो। जस्तै तपाईँ कर बुझाउन जानुभयो भने धेरै गाह्रो गर्ने, दर्ता गर्न जानुभयो भने, त्यस कारणले मैले भनेको छु यो माइक्रो जति जबै पनि बरु उद्योग विभागमा दर्ता गर्नु परेन, हामी पालिकामा गएर वार्ड वार्डसम्म दर्ता गर्ने, दुई तिनवटा इन्फर्मेसन, मैले त 6वटा लेखिदिएको थिएँ, 6वटा इन्फर्मेसन राखेर वार्डमा दर्ता गऱ्यो भने त्यो भित्र आउने खालको त्यस किसिमबाट सरलीकरण त गर्न सकिन्छ नि। यो पनि सुशासनकै पाटो हो नि।
जस्तो सम्पत्तिको स्रोत खुलाउन नचाहने अथवा अकुत सम्पत्ति आर्जन गर्ने,
होइन, मैले यो इन्फर्मल सेक्टरलाई भने एकदम सहिलो बनाइदियो भने आउनुहुन्छ।
मैले त्यही भने यो अनौपचारिक, जस्तो सरको अध्ययनले पनि देखाएको होला, अनौपचारिक अर्थतन्त्रमा कति सङ्ख्यामा कस्ता व्यक्ति मान्छे समूहहरू छन् त?
अनि होइन, अब कर्मचारीमा त कस्तो छ भने अब अधिकांश चाहिँ नि हामी यो फाइदा लिने, सर्ट टर्म फाइदा लिने नै बढी देखिएको छ। त्यो राजनीतिबाट पनि प्रेरित भएको देखिएको छ। त्यसैले गर्दाखेरि यो यति पर्सेन्टेज भन्नुभन्दा पनि थोरै त्यहाँ राम्रो मान्छेहरू छन्। मैले भनेको तिनीहरूलाई नै जिम्मा दिएर एकाउन्टेबल बनाएर यसलाई चाहिँ सुधार गर्न सुविधा, काम र सबैले चाहिँ डेमोन्स्ट्रेसन, मैले नै पनि काम देखाएँ भने त तपाईँले पनि जम्मैले गर्नुपर्ने हुन्छ। त्यो प्रकारको प्रतिबद्धता हुनेलाई चाहिँ जिम्मा दिएर र पोलिटिकल लिडरले पनि त्यही व्यवहार गर्यो भने तिनीहरूले गर्न सक्दैन। पोलिटिकल लिडरले आफूले चाहिँ नि गलत व्यवहार गर्यो भने यिनीहरूले त 10 ओभर बिग्रने सम्भावना हुनसक्छ। त्यसैले गर्दाखेरि यहाँ चाहिँ नि लिडरसिपले नमुना एस्टाब्लिस गर्ने र जुन चाहिँ हामीले राम्रो वर्ग भनेका छौँ, जुन कि अझै पनि छ, त्यो वर्गलाई समातेर नेतृत्व छन्, सङ्ख्यामा छन्, तिनीहरूलाई जिम्मा दिएर गऱ्यो भने यो चाहे त्यो अकुट सम्पत्ति कमाउने होस्, ट्याक्स नलिने होस्, ब्ल्याक मनीका कुराहरू होस्, ती जम्मै उठाउन सकिन्छ।
भनेको सम्पत्ति लुकाउने वर्ग छन् अझै पनि, त्यो ठुलै सङ्ख्यामा छन्।
र खर्च पनि त्यस्तै किसिमबाट एफिसियन्टली गर्न थाल्यो भने नेपाली जनताले त विश्वास गर्छ र यी कुराहरू तिर्छन्। अहिले त करै तिर्नेले पनि मैले नै पनि कहिले कहिले प्रश्न गर्छु, यसबाट मैले के पाएँ त, सरकारले मलाई कति दियो त भन्ने खालका प्रश्नहरू, सरकारले यो दिएछ तिमीहरूलाई भन्ने खालको हामीले जवाब दिन सक्यौँ भने निश्चित रूपमा परिवर्तनको पहिलो सिँढी हामी तयार गर्छौँ।
निश्चित रूपमा महत्त्वपूर्ण विषय उठान गर्नुभयो आर्थिक क्षेत्रको। दर्शकवृन्द, आजको 6 प्रश्नमा हामीले युवा पुस्ताको आन्दोलनपछि अबको मुलुकको अर्थतन्त्रको बाटो कता जान्छ, जान सक्छ भन्ने विषयमा अर्थशास्त्री प्राध्यापक डाक्टर पुष्कर बज्राचार्य स्टुडियोमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको 6 प्रश्नमा हामीसँग अर्थविद प्राध्यापक डाक्टर पुष्कर बज्राचार्य हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ सर। सर, विशेष राजस्वको बारेमा एकदम चिन्तित अध्ययन पनि गरिरहनु भएको हुन्छ। अब वर्तमान सरकारले, अन्तरिम सरकारले निर्वाचन गराउनु पर्ने छ, स्रोत साधन जुटाउनु पर्ने छ, अब खर्च छैन, पुनर्निर्माण गर्नुपर्ने छ, यति ठुलो स्रोत कहाँबाट जुट्छ अब?
यसमा मेरो तिनवटा जवाब छ, छोटकरीमा जवाब भने। सबभन्दा पहिला त अब अझै पनि हामीले अघि कुरा गऱ्यौँ, थुप्रै इकोनोमी बाहिर बसेकाहरू छन्, तिनीहरूलाई केही समय दिएर तिमीहरूलाई चाहिँ सहिलोसँग भित्र आउने बाटो खुल्यो भने थुप्रो राजस्व त्यहाँबाट आउन सक्छ। एक। दोस्रो, खर्चमा जुन कि हाम्रो अर्थमन्त्रीले गरिसकेको छ, नचाहिने खर्चहरू नगर्ने र जति चाहिने त्यति मात्रै खर्च गर्न साथ त्यहाँ पनि बचत हुन्छ हाम्रो, त्यसले गर्दाखेरि त्यो दोस्रो स्रोत हुनसक्छ। र तेस्रो, दात्री निकायहरूलाई वर्ल्ड ब्याङ्क अथवा चाहिँ यो मल्टिल्याटरल होला बाइल्याटरल होला निकायहरूलाई हामी अब राम्रो बाटोमा गइरहेछौँ, सही बाटोमा गइरहेछौँ, प्रतिफल दिने बाटोमा गइरहेछौँ भन्ने विश्वास दिलाउन सक्यौँ भने त्यहाँ भने नत्र नेपाललाई अझै माया गर्नेहरू असाध्यै धेरै छ। मैले संसारमा थुप्रै फोरमहरूमा भाग लिने मौका पाएको छु र त्यो चाहिँ नि तिमीहरूले गर्दैन भन्ने खालको छ, अब हामी गर्छौँ भन्ने खालको अझै पनि माया हुन्छ। होइन भने तपाईँले हेर्नुभयो भने 47 साल 63 सालपछि थुप्रो एड बढाएको छ हाम्रो। अब त सिद्धियो, कम हुँदैछ, त्यो अर्कै कुरो, तर यो प्रकारको एकपल्ट कन्फिडेन्स दियो भने हुन्छ। अनि नेपालमा चाहिँ नि यो अब चाहिँ नि हामी सुशासन भइराख्यो इत्यादि हो भने अघि 10-15 वर्ष इत्यादि डिस्टर्बेन्स हुँदैन अब भन्ने खालको एउटा त्यो जुन हो त्यो चाहिँ नि दिन सक्यौँ भने, त्यो कन्फिडेन्स दिन सक्यौँ भने त्यो चाहिँ नि एउटा त नियमलाई सुधारेर, दोस्रो नियमलाई सही रूपमा प्रयोग गरेर, त्यो प्रयोग गर्ने त मौका छ नि अहिले, त्यो प्रकारबाट गयो भने इन्भेस्टर्सको कन्फिडेन्स अनि बढ्छ। नत्र अहिलेसम्म अन्यलमा छौँ र इन्भेस्टर्सको
जस्तो छ नि सर, अब सरले अब राजनीतिक क्षेत्र नजिकबाट बुझ्नु भएको भएर दलहरूले निर्वाचनमा भाग नलिने अथवा विभिन्न खालका विभिन्न आन्दोलन विद्रोहको कुरा पनि आइरहेको छ। कमसेकम सरकारलाई एउटा साथ दिएर एउटा विश्वासको वातावरण तय गरेर मुलुकलाई एउटा नयाँ बाटोमा एउटा निर्वाचनमा जाने चाहिँ अवस्था कसरी बन्न सक्छ? अब
यसको लागि त फेरि दुईवटा काम गर्नु पर्यो। एउटा त हामीले अहिलेसम्म जति भन्यो ती कामहरू गर्नु पर्यो,
सुरक्षाको प्रत्याभूति हुनु पर्यो।
त्यही सुरक्षाको निमित्त उनीहरूले कोसिस गर्नै पर्यो। र त्यो गरिसकेपछि यदि तिमीहरूले भाग लिँदैन भने तिमीहरूलाई माइनस हुन्छ भन्ने खालको केही चाहिँ नि फिलिङ गराउन सक्यो पोलिटिकल पार्टी, ठुलो होला सानो होला, र अब चाहिँ नि हामी सही बाटोमा लाग्नलाई यो जम्मै चाहिँ नि यसभित्र आउनुपर्छ भन्ने खालको माइनस हुने सम्भावना, यो जनजीविका र राजनीतिबाट बाहिर जाने सम्भावना भयो भने तिनीहरू पनि भित्र आउँछन्। त्यस कारणले त्यो कन्फिडेन्स दिलाउनलाई ती कामहरू चाहिँ नि गर्नु पर्यो।
सरकारले दलहरूलाई कसरी विश्वास लिएर अगाडि बढ्न सक्छ यति बेला?
अनि त्यही भने नत्र यदि भाग लिएन भने यिनीहरू माइनस हुन्छ, जनताले तिरस्कार गर्छन् र जनता कहाँ जाने सम्भावना हुँदैन। जस्तै अर्बन सेक्टरमा अझै पनि गाह्रो छ अब, तर रुरल सेक्टर इत्यादिमा अझै पकड ठुलो छ। त्यस कारणले ती कुराहरू हुन्छ, सही रूपमा चुनाव हुन्छ भन्यो भने चाहिँ नि त्यस कारणले त्यो वातावरण बनाउने प्रयास चाहिँ हुनुपर्छ। त्यो चाहिँ अलि देखिएको छैन। त्यो गर्न सक्यौँ भने निश्चित रूपमा पनि यहाँ सहभागी भएर यो लोकतन्त्रलाई अगाडि बढाउने खालको, यो लोकतन्त्र नै हो, लोकतन्त्र बिना चाहिँ नि देश अगाडि बढ्न सक्दैन। र जति पनि इक्विटी अथवा चाहिँ नि गरिबी निवारण अथवा चाहिँ नि उपेक्षितहरूलाई चाहे त्यो इकोनोमिक इन्क्लुजन होला, चाहे त्यो चाहिँ नि अन्य हिसाबले इम्पावरमेन्टको रूपले इन्क्लुजन गरेर हामी अगाडि बढ्छौँ भन्ने खालको चाहिँ नि वातावरण, त्यो चाहिँ नि विश्वास दिलाउँदै काम गर्यो भने निश्चित रूपमा चाहिँ नि हुन्छ।
भने राजनीतिक दलहरूले अहिले विद्रोह गर्न सक्ने, निर्वाचनमा भाग नलिन सक्ने अवस्था छैन, भाग लिनै पर्ने हुन्छ।
होइन, मैले भाग नलिन पनि सक्छ, तर तिनीहरूलाई चाहिँ भाग लिएन भने माइनस हुन्छ यिनीहरू, झन् यिनीहरू बाहिर जान्छन् भन्ने खालको चाहिँ नि अनुभूति गराउन सक्यो भने यिनीहरूले कम्पलसरीली भाग लिनै पर्ने हुन्छ।
सरले यिनै सन्दर्भमा ट्रान्सफर्मिङ नेपाल भनेर जुन ब्यालेन्सिङ ग्रोथ विथ इक्विटी भन्ने जुन पुस्तक सार्वजनिक भएको छ दर्शकवृन्द, हामी यो पुस्तकका लेखक पुष्कर बज्राचार्य, मोहनदास मानन्धर, रोजन बज्राचार्य लेख्नु भएको छ संयुक्त रूपमा। यो पुस्तकमा के भन्न खोज्नु भएको छ यहाँले?
यो पुस्तकमा के भनेको भने खालि म अत्यन्त छोटो समय छैन होला, नेपाल बनाउन सकिन्छ र नेपाल बनाउने हो भने त्यही करप्सन फ्री गुड गभर्नेन्स चाहियो र त्यसपछि आएर हामीले हाम्रै साधनहरूलाई चाहिँ सदुपयोग, साधन भने चाहिँ मान्छे समेत ह्युमन र फिजिकल रिसोर्सेस, नेचुरल रिसोर्सेसलाई प्रयोग गर्न सक्यौँ, सही लगानी गर्न सक्यौँ, लगानीको वातावरण सही गर्न सक्यौँ र त्यो गर्दा गर्दै अनि प्रतिफललाई चाहिँ नि सुरुदेखि नै हामीले इक्विटीका बाटोहरू हुनुपर्छ। जस्तै मैले हेल्थ इन्सुरेन्सको मात्रै इक्जाम्पल दिएँ, 100% त अलि सकिँदैन, 98% प्रब्लम चाहिँ नि कभर हुने गरेर 100% नेपाली जनता 3 करोड 6 लाख नै भित्र आउने गरेर, मतलब उनीहरूले अहिलेको जस्तै हेल्थ इन्सुरेन्स होइन, जस्तै अहिले 5 लाख रुपियाँ 1 लाख रुपियाँ इत्यादिको औषधि अथवा गभर्मेन्ट डक्टरको फी र ट्रिटमेन्ट जम्मै चाहिँ नि क्याप्चर हुने गरेर हेल्थ इन्सुरेन्स चाहिँ नि सुरु गर्न सक्यौँ। गऱ्यो भने लिड चाहिँ नि गभर्मेन्टले नै गरोस्, कसैले यसमा चाहिँ नि
जस्तो अहिले समस्या भनेको नागरिकले भोगेको समस्या भनेको शिक्षा महँगो भयो, स्वास्थ्य महँगो भयो,
एक्सेसिबल भएन। मैले यसमा त्यस कारणले जस्तै एकदम गरिबले सरकारले तिर्छ त्यसको प्रिमियम, त्यसपछि भन्दा माथिकोले त्यही प्रोपोर्सनेटली घट्दै गएर जस्तै अब middle class, upper middle class र धनीले त आफै तिर्नु पर्यो।
भने जनताको पहुँचमा शिक्षा स्वास्थ्य हुन सकेन।
त्यस कारणले त्यो प्रकारबाट चाहिँ हामीले गऱ्यौँ भने निश्चित रूपमा पनि हेल्पमा पाउन सक्छ। अनि शिक्षामा सुधार गर्नलाई त म जिन्दगीभर शिक्षामा गभर्मेन्टकै आफ्नै इन्स्टिट्युसनलाई बलियो बनाउनु पर्यो। त्यहाँ कमजोर गराएर चाहिँ नि प्राइभेटमा भगाउने अनि तिनीहरू महँगो भयो भन्न पाइएन। संसारमा त शिक्षा योभन्दा धेरै महँगो छ नि साँच्चै।
जस्तो हामीले लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र सबै खालको तन्त्रहरू राजनीतिक परिवर्तन ल्यायौँ नि त, होइन? तर सुशासन हुन सकेन, यति ठुलो युवामा विद्रोह आयो।
आयो आयो
यो समस्या के, यो कारण के रहेछ सर?
कारण किन डेलिभर नगरे हुनाले जुन चाहिँ नि जुन परिवर्तनको निमित्त
हाम्रो शासन प्रणाली चाहिँ जनतासम्म पुगेन।
पुगेन र यिनीहरूले चाहिँ नि परिवर्तनको फिलै गरेन। सुरुमा एकपल्ट फिल गर्यो, त्यसपछि फिल गरेन।
जस्तो हाम्रो सिंहदरबारदेखि पालिकासम्मै समस्या रह्यो।
त्यही सिंहदरबारदेखि पालिकासम्मसम्म त्यही नै सुधार सबभन्दा पहिला हुनुपर्छ। त्यस कारणले त्यो जुन जेनजीले उठाएको छ बहुत सही उठाएको छ। हामीले हाम्रो किताबमा पनि त्यही कुराहरू उठाएको छौँ र त्यसको उपायका बाटाहरू पनि दिएका छौँ। त्यसले गर्दाखेरि त्यस किसिमबाट गऱ्यौँ भने निश्चित रूपमा नेपालमा हामी बनाउन सक्छौँ।
सरले सिंहदरबारमा राम्रो बुझ्नु भएको छ। हाम्रो कर्मचारी तन्त्र ब्युरोक्रेसीमा सचिव, मुख्य सचिव, अब त विभागीय प्रमुखहरू मन्त्रालयमा सुधार भएन नि सर।
मैले अघि सुधार भएन, सुधार यो नहुनुमा दुईवटा कारण, एउटा राजनैतिकरण अथवा नियुक्तिमा राजनीतिकरण भयो, क्षमता र मेरिटोक्रेसी भन्दा राजनीतिक दलसँग नजिक आबद्ध भएकोहरूले मौका पायो। अब क्षमताको मात्रै आधारमा दिने हो र अघि नै मैले भने ब्युरोक्रेसीमा अझै पनि केही वर्ग छन् जसले कि क्षमतावान पनि छन् र आचरण पनि एकदम उपयुक्त छ। तिनीहरूलाई खोजेर जिम्मा दिएर चाहिँ नि प्रतिबद्ध बनाउन सक्यौँ भने र राजनीतिले चाहिँ नि इक्जाम्पल बन्न सक्नुपर्छ फेरि, किनभने त्यहाँ इन्टरफेयर गर्न साथ त उनीहरूले पनि विचलन सुरु हुन्छ। त्यो हुने हो भने यो गुड गभर्नेन्स डेलिभरी जुन कुराहरू गरेका छौँ र जुन यो भनेको फाउन्डेसन बनाउने हो, फाउन्डेसन बनिसकेपछि विकास गर्न सजिलो हुन्छ र इक्विटेबल डेभलपमेन्ट, त्यसैले मैले इक्विटीलाई त बिर्सनै हुन्न भन्ने आर्ग्युमेन्ट हो।
भनेपछि भनेको समानता र समावेशीमा
इन्क्लुजन इन गरिबीको हिसाबले, पैसाको हिसाबले, क्षमताको हिसाबले
जस्तो आज ठुलो सङ्ख्यामा हाम्रो युवाहरू बेरोजगारी भएर खाडी मुलुक मलेसिया, जुन जुन होइन कोरिया, जापान जानु परेको अवस्था छ नि त, काम नपाएर हो नि त, इजरायल जानु पऱ्यो, त्यो दुःखद घटनाहरू भए।
अनेक ठाउँमा जाने हो हो हो। त्यसैले मैले हाम्रो नेचुरल रिसोर्स पनि छ, मानवीय संसाधन पनि छ, त्यसलाई सही प्रयोग गर्ने हो भने त बाहिर जानु पर्दैन,
हाम्रो ग्रामीण कृषि अर्थतन्त्र, हाम्रो खेतबारी चाहिँ खाली छन्, तर हाम्रा युवा बाहिर जान बाध्य छन्, रोजगारी नपाएर हो नि त।
बाहिर जान्छ नपाए हुनाले
त्यो कुरा नेतृत्व तहले बुझ्न सकेन कि।
सकेन र कसरी बनाउने भन्ने पनि बुझ्न सकेन। त्यही गर्न सक्ने त्यही चाहिँ नि जवाफहरू हाम्रोमा छ।
अन्तमा वर्तमान सरकारसँग तपाईँको अपेक्षा के, यो सरकारलाई तपाईँको सुझाव के त?
छोटकरीमा?
अपेक्षा चाहिँ गुड गभर्नेन्स मात्रै हो, यो धेरै चाहिँ गर्न सक्ने क्षमता होइन, तर यसले एक्जाम्पल एस्टाब्लिस गर्न सक्छ करप्सन फ्रीको र गुड गभर्नेन्सको। त्यो गर्नलाई यसले कसैले रोक्दैन, यो चाहे चाहिँ चालु अथवा जुनसुकै प्रकारको कार्यवाहक गभर्मेन्ट होला। र सुझाव चाहिँ के हो भने दुईवटा, एउटा त यसले चाहिँ नि सही रूपमा चाहिँ नि यो जुन हामीले अघि कुरा गर्यौँ सुशासनतर्फ 100%मा लाग्नु पर्यो। दोस्रो चाहिँ नि
हजुर, भनेको सुशासनको प्रत्याभूति राज्यले दिनु पर्यो।
प्रत्याभूति दिनु पर्यो र चुनावको वातावरण सबैको निम्ति यो निष्पक्ष र सबैलाई इन्क्लुजन, सबैलाई समाहित हुने गरेर चाहिँ गरिन्छ। र होइन भने तिमीहरू चाहिँ नि नेपालकै लोकतन्त्रबाट विचलन हुनेछौ, भाग्नेछौ, भाग्नुपर्नेछ भन्ने खालको फिलिङ गर्न दिन सक्यौँ भने निश्चित रूपमा हाम्रो एउटा बन्ने नेपालको एउटा सही जग आधार बनाउन सकिन्छ।
निश्चित रूपमा धेरै राम्रो कुरा गर्नुभयो। यो पुस्तक बारेमा अझ हामी फुर्सदमा धेरै कुरा गर्नेछौँ सर। यहाँले जुन मेहनतका साथ लेख्नुभएको पुस्तक छ संयुक्त रूपमा, यस पुस्तकका लेखकहरूलाई पनि बधाई पनि छ, यहाँलाई शुभकामना पनि छ। जेनजी आन्दोलनपछि मुलुकले एउटा मुहार फेर्नुपर्छ, सुशासन हुनुपर्छ र भ्रष्टाचारको अन्त्य हुन्छ भन्ने अनुभूति जनतामा जानु पर्यो।
जानु पर्यो।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो प्राध्यापक अर्थशास्त्री प्राध्यापक डाक्टर पुष्कर बज्राचार्य। जेनजी आन्दोलनपछि मुलुकको अर्थतन्त्र अब कुन बाटोमा जान्छ र सरकारले तत्काल के के सुधार गर्नुपर्छ र यसले चाहिँ सुशासन र सुरक्षाको प्रत्याभूति दिएर निर्वाचन गर्नुपर्छ भन्ने राम्रो मत राख्नुभएको छ। कालो धन र कुसम्पत्तिलाई सिस्टममा ल्याउनुपर्छ पनि भन्नुभएको छ सरले। आजको लागि अतिथि डाक्टर बज्राचार्यलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।